नमस्कार, यहाँहरू सबैलाई स्वागत छ सपनाको फल युट्युब च्यानलमा। आज मैले यहाँहरूको लागि धेरैजनाले जान्न इच्छा राख्नु भएको विषयवस्तु लिएर आएको छु। हजुरहरू धेरैजनाले आउँदै गरेको महालक्ष्मी व्रत कसरी लिने, के के विधिहरू उपायहरू अपनाएर यो व्रत लिन सकिन्छ भनेर सोधिरहनुहुन्छ। त्यसैले धेरैजनालाई जान्न इच्छा भएको विषयवस्तु भएर आज मैले हजुरहरूको लागि 16 दिने महालक्ष्मी व्रत कसरी लिन सकिन्छ, के के उपाय, के के विधिहरूका साथ यो व्रतलाई सुरुवातदेखि समापनसम्म कसरी गर्न सकिन्छ त भन्ने विषयवस्तु लिएर आएको छु। अझ मलाई किन सजिलो भयो यो विषयवस्तु तयार पार्न भन्दा म पनि विगत केही वर्षदेखि महालक्ष्मीको 16 दिने व्रत बस्दै आइरहेको छु। सबैजनाको भनाइ अनुसार र मेरो अनुभवको आधारमा भन्ने हो भने जबदेखि तपाईले महालक्ष्मीको व्रत बस्न थाल्नुहुन्छ त्यसपछि तपाईहरू आफैले नै महसुस गर्नुहुनेछ तपाईहरूको जीवनमा कति धेरै कुरामा राम्रो परिवर्तन हुँदै जानेछ। तपाईहरूले चाहना इच्छा राखेको कुनै पनि त्यस्तो कुराहरू छैन होला के जुन तपाईहरूले महालक्ष्मी व्रत बसिसकेपछि प्राप्त गर्न नसकिने भन्ने। भन्नाले तपाईहरूले 16 दिने महालक्ष्मी व्रत बसिसकेपछि तपाईहरूले आफूले चाहेको सोचेको सबै कुराहरू तपाईहरूले प्राप्त गर्दै जानुहुनेछ। सबै कुराले धन दौलत ऐश्वर्यले तपाईहरू भरिपूर्ण हुँदै जानुहुनेछ। तपाईहरूलाई महालक्ष्मीको असीम कृपा दृष्टि रहिरहनेछ जबदेखि तपाईहरूले 16 दिने अथवा महालक्ष्मीको व्रत बस्न सुरुवात गर्नुहुनेछ। अब तपाईहरू सुन्न चाहनुहुन्छ भने म हजुरहरूलाई मेरो अनुभव सुनाउँछु। जबदेखि मैले यो महालक्ष्मी व्रत सुरुवात गरेँ तबदेखि मेरो जीवनमा कुनै न कुनै कुरा आवश्यक पर्यो भन्ने जब मैले महसुस गर्छु, मानव जीवन हो, कुनै न कुनै कुराको आवश्यक अवश्य पर्छ, कुनै न कुनै कुराहरूको अभाव अवश्य महसुस हुन्छ। जबदेखि मैले यो व्रत बस्न थालेँ आफूले चाहिँ कुनै त्यस्तो कुनै कुराहरूको महसुस गरेँ भने मलाई अब यो कुरा आवश्यक पर्यो, मैले कहाँबाट जुटाउँ, कताबाट लिएर आउँ भनेर यसरी मैले सोचिरहेँ भने यो व्रत सुरु गरेपछिबाट मलाई त्यो सोचिरहेको बेलामा कुनै न कुनै माध्यमबाट कुनै न कुनै चिजबिजहरू या भनौँ धनराशिहरू कुनै न कुनै माध्यमबाट मसम्म आइपुगेको मैले महसुस गरेको छु र तत्कालै मेरो जरुरतहरू पुरा भएको पनि मैले महसुस गरेको छु। त्यसैले म सबैजनालाई आग्रह गर्न चाहन्छु, यदि हजुरहरूको सम्भव छ, हजुरहरूले सक्नुहुन्छ भने अब आउँदै गरेको महालक्ष्मी व्रत भाद्र 25 गतेबाट सुरु भएर असोजको 8 गतेसम्म 16 दिने व्रत आरम्भ हुँदैछ। यदि हजुरहरूलाई सम्भव भएसम्म सबैजनाले यो व्रत बस्ने गर्नु। यदि हजुरहरूले सक्नुहुन्न, अब मलाई गाह्रो हुन्छ, मेरो स्वास्थ्य समस्याहरू हुन सक्छ, म यति लामो 16 दिनको व्रत त गर्न सक्दिनँ भन्ने सोच्नु भएको छ भने यो व्रतलाई तपाईहरूले 3 दिनमा पनि गर्न सक्नुहुनेछ। तर सकिन्छ भने 16 दिने महालक्ष्मी व्रत हजुरहरूले 16 वर्षसम्म गर्नुभयो भने तपाईहरूको जीवनमा तपाईलाई कुनै पनि त्यस्तो चिजबिजहरूको कमी कहिल्यै पनि महसुस हुने छैन। साक्षात् महालक्ष्मीको वास, साक्षात् महालक्ष्मीको कृपा तपाईहरूलाई सदा सर्वदा मिल्नेछ। अब आउँदै गरेको भाद्र 25 गतेदेखि असोज 8 गते भित्रसम्म महालक्ष्मीको 16 दिने व्रत आउँदै गरेको छ। यो व्रत कसरी गर्ने, कति दिन गर्ने, के के उपायहरू अपनाएर गर्ने, कुन समयमा यसको पूजा आराधना गर्ने, महालक्ष्मी व्रतको लागि के के पूजा सामग्रीहरू आवश्यक पर्दछ भन्ने जानकारी यहाँहरूलाई म दिँदैछु। राम्रोसँग ध्यान दिएर सुन्नुहोला। यो महालक्ष्मी व्रत 16 दिनसम्म गरिने व्रत हो। यदि कुनै कारणवश हजुरहरूले 16 दिनसम्म यो व्रतहरू बस्न सक्नु भएन भने तपाईहरूले 3 दिनसम्म पनि यो व्रत बस्न सक्नुहुन्छ। तपाईहरूले महालक्ष्मीप्रति एकदमै धेरै आस्था विश्वासका साथ यो व्रत गर्नुहुन्छ भने पक्कै पनि तपाईहरूलाई फलिफाप हुनेछ। कति दिनसम्म व्रत गर्यो, कसरी गर्यो भन्दा पनि तपाईहरूको मनमा कतिको आस्था छ, कतिको विश्वास छ, त्यो कुराले पनि निकै महत्त्व राख्छ। त्यसैले सकिन्छ भने 16 दिन, यदि 16 दिन सकिएन भने 3 दिन, 3 दिन पनि तपाईहरूले सक्नु भएन भने एक दिन भए पनि महालक्ष्मीको व्रत तपाईहरूको जीवनकालमा अवश्य पनि लिनुहोला। महालक्ष्मी व्रत प्रत्येक वर्षमा एकचोटि आउने व्रत हो। त्यसैले यो वर्ष 2081 सालमा भाद्र महिनाको 28 गतेदेखि सुरु भएर महालक्ष्मी व्रत भाद्र महिनाको 28 गतेबाट सुरु भएर असोज 8 गते यसको समापन गर्ने दिन रहेको छ। भन्नाले भाद्र 25 गतेदेखि असोज 8 गतेसम्म तपाईहरूले 16 दिने व्रत गर्नुपर्ने हुनेछ। यदि 16 दिनसम्म तपाईहरूले यो व्रत बस्न सक्नुहुन्न भने, 3 दिन बस्ने विचार गरिरहनु भएको छ भने तपाईहरूले सुरुको दिन व्रत बस्नुहोस्, त्यसपछि बीचमा पूर्णिमा परेको हुन्छ, पूर्णिमाको दिनमा व्रत बस्नुहोस् र अन्तिम असोज 8 गते समापनको दिन तपाईहरूले व्रत गर्नुहोस् र महालक्ष्मी व्रत साङ्गे समापन गर्न सक्नुहुन्छ। यसरी पनि तपाईहरूले महालक्ष्मीबाट एकदमै धेरै आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। अब सुरु गरौँ महालक्ष्मी व्रत कसरी बस्ने। यदि हजुरहरूले अब आउँदो भाद्र 25 गतेबाट महालक्ष्मी व्रत बस्दै हुनुहुन्छ भने भाद्र 25 गतेभन्दा अगाडि 1-2 दिन अगाडिबाट तपाईहरूले शुद्ध आहार विहारहरू सेवन गर्नुभयो भने अझ राम्रो हुनेछ। त्यसपछि भाद्र 25 गते बिहान सूर्योदयको आसपासभन्दा अगाडि उठेर एकदमै राम्रोसँग स्नान गर्नुहोला। अझ विशेष गरी हजुरहरूले स्नान गर्ने जलमा कतैबाट लिएर आएको गङ्गा जल, पवित्र स्थलको जलहरू छ भने त्यसमा मिसाएर स्नान गर्दा अझ उत्कृष्ट हुनेछ। तर यसै गर्नुपर्छ भन्ने छैन, तपाईहरूले आस्था विश्वासका साथ गर्नुभयो भने जुनै पनि कुराहरू एकदमै राम्रो नै हुनेछ। अब हजुरहरूले स्नान गरिसकेपछि नुहाई धुवाईको कार्य सकिसकेपछि रातो वस्त्र धारण गर्नुहोला। रातो, पहेँलो, अब हजुरहरूसँग जे जस्तो वस्त्र छ त्यो सफा र शुद्ध हुनुपर्नेछ, त्यो वस्त्रहरू लगाउनुहोला। किन भन्दा महालक्ष्मीलाई अति प्रिय रङ हो रातो, अथवा तपाईहरूले पहेँलो रङहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले सूर्यलाई अर्घ दिनुपर्नेछ। अर्घ दिँदा हजुरहरूले आजबाट मैले महालक्ष्मीको व्रत सुरुवात गर्दैछु, हजुरलाई साक्षी मानेर महालक्ष्मी व्रतको शुभारम्भ गर्दैछु भनेर सूर्यलाई अर्घ दिने। त्यसपछि हजुरहरूले आफूले प्रत्येक दिन दिनहुँ जसो कसरी आफ्नो घरको पूजापाठ गर्दै आइरहनु भएको छ त्यसरी आफ्नो इष्ट देवताहरूलाई, आफ्नो सम्पूर्ण देवी देवताहरूको पूजा आराधना गर्न सक्नुहुन्छ। किन भन्दा हामीहरूले जहिले पनि महालक्ष्मीको पूजापाठ, आरती, आराधना जहिले पनि सन्ध्याकालीन समयमा गर्ने गर्छौँ। भन्नाले बेलुकाको साँझ पख चाहिँ हामीहरूले महालक्ष्मीको पूजा आराधना गर्ने गर्छौँ। त्यसैले महालक्ष्मीको व्रत बस्दा पनि हजुरहरूले जहिले पनि साँझको समयमा मात्रै पूजा आराधना गर्नुहोला। अब महालक्ष्मी पूजाको लागि तपाईहरू तयारी सुरु गर्नुहोस्। त्यसपछि आफ्नो पूजा कोठाको पूर्व दिशा अथवा उत्तर दिशातिर अलिकति ठाउँ खाली गर्नुहोस्। त्यस स्थानमा तपाईहरूले कुनै पनि केही चिजबिजहरू भएमा ओछ्याउन सक्नुहुन्छ। अब कुनै पनि चोखो काठहरू छ भने तल ओछ्याएर त्यसमाथि चाहिँ रातो कपडाले मोड्न सक्नुहुन्छ। त्यसपछि अब के गर्ने भन्दा उत्तर अथवा पूर्व दिशातर्फ फर्काएर तपाईहरूले कलश, गणेश, दीप स्थापना गर्नुपर्ने हुन्छ। तपाई आफू बसेर पूजा गर्ने स्थानबाट उत्तर अथवा पूर्वतिर फर्काएर एउटा कलश स्थापना गर्नुहोस्, मूल कलश स्थापना गर्नुहोस्। अब तपाईहरूले खाली कलश स्थापना गर्न मिल्दैन, त्यसैले कलशको तलपट्टि तपाईहरूले कुनै पनि काँसको थालमा अथवा कुनै पनि तामाको भाँडाहरूमा एक माना जति चामल राख्नुहोस् र त्यसमाथि चाहिँ तपाईहरूले कलश स्थापना गर्नुहोस्। कलश स्थापना गर्दा तपाईहरूले कलशमा एकदमै शुद्ध जल भरेर लिएर आउनुहोस्। त्यो जल भरिसकेपछि त्यसमा तपाईहरूले साना साना कुशका टुक्रा, जौ, तिल राख्नुहोस्। साथसाथै त्यस कलशभित्र आँप, बर र पिपलको पातलाई पनि राख्नुहोस्। त्यसपछि तपाईहरूलाई चाहिन्छ एउटा काँचो जट्टा भएको नरिवल, भित्र पानी पनि भएको नरिवल तपाईहरूलाई आवश्यक पर्छ। त्यो नरिवल लिइसकेपछि तपाईहरूलाई त्यसको सँगसँगै काँचो धागो पनि आवश्यक पर्छ। यदि तपाईहरूले काँचो धागो पाउनु भएन भने तपाईहरूले बजारमा त्यो रक्षाबन्धनको धागो पाइन्छ शुद्ध, त्यो पनि तपाईहरूले प्रयोग गर्न सक्नुहुन्छ। अब तपाईहरूले त्यस श्रीफललाई, नरिवललाई श्रीफल पनि भन्ने गरिन्छ, त्यसलाई त्यो काँचो धागोले 16 पटक बेरेर राख्नुहोला। त्यसलाई 16 पटक बेरिसकेपछि तपाईहरूले एउटा शुद्ध रातो कपडा लिनुहोला र त्यस नरिवललाई पनि त्यो रातो कपडाले बेरेर राख्नुहोला। बेरेर कहाँ राख्ने भन्दा यो फोटोमा देखाए अनुसार कलशमाथि तपाईहरूले त्यो नरिवललाई राख्नुहोस्। त्यसपछि हजुरहरूले चाहनुहुन्छ भने त्यो कलशलाई राम्रोसँग रङ्गी बिरङ्गी रङहरूले सिँगार्न पनि सक्नुहुन्छ। यदि त्यति गर्न सक्नु भएन भने एउटा स्वस्तिक चिन्ह मात्र भए पनि त्यो कलशमा तपाईहरूले बनाउन जरुरी हुन्छ।
अब तपाईहरुले कलश स्थापना गरिसकेपछि सँगसँगै तपाईहरुले मूल दियो पनि स्थापना गर्नुपर्ने हुन्छ। मूल दियो बनाउँदाखेरि तपाईहरुले 16 सुते बत्तीबाट एक जोर बत्तीलाई निकालेर मूल दियो बनाउनुहोला। त्यसको लागि तपाईहरुले एउटा साक्षी पनि साइडमा राख्नुहोला। मूल दियो चाहिँ तपाईहरुले सकेसम्म 16 दिनसम्मै बल्ने गरी अलि ठुलो गहिरो खालको दियोहरू प्रयोग गर्नुभयो भने हजुरहरूलाई सजिलो हुन्छ। दियो पनि त्यत्तिकै राख्न स्थापना गर्न मिल्दैन, त्यसैले एउटा तामाको भाँडामाथि अथवा कुनै पनि टपरीमा एक माना जति चामल राखेर त्यसमाथि गाईको गोबर अथवा एउटा दुनामा गाईको गोबर राखेर त्यसमाथि मात्रै तपाईहरुले दियो बाल्ने गर्नुहोस्। अब तपाईहरुले दीप कलश स्थापना गरिसकेपछि अब अर्को कुरा के गर्नुपर्छ भन्दाखेरि कलशको वरिपरि दायाँ बायाँ तपाईहरुसँग श्री यन्त्र अथवा श्री लक्ष्मी यन्त्रहरू तपाईहरुसँग छ भने कलशको दायाँ बायाँतिर तपाईहरुले त्यो राख्न सक्नुहुन्छ अथवा लक्ष्मीको प्रतिमा राख्न सक्नुहुन्छ। अझ विशेष गरी तपाईहरुलाई लक्ष्मीको फोटो पनि चाहिन्छ। लक्ष्मीको फोटो कस्तो हुनुपर्दछ भन्दा हजुरहरूले कहिल्यै पनि उभिएको उठिरहेको लक्ष्मीको फोटो नलिनुहोला। लक्ष्मीको फोटो लिँदा जहिले पनि कमलमाथि विराजमान भएको लक्ष्मीको फोटो लिनुपर्छ। त्यसको साथसाथै दायाँ बायाँबाट चाहिँ हात्तीहरूले महालक्ष्मीलाई अभिषेक गरिरहेको र महालक्ष्मीले हातमा कमलको फुल समाइरहेको यस्तो खालको मात्रै महालक्ष्मीको फोटोहरू तपाईहरूले लिएर आउनु पर्नेछ। अब लक्ष्मीको फोटोलाई पनि पूर्व दिशा अथवा उत्तर दिशातर्फ फर्काएर कलशको नजिकै राख्नुहोस्। अब यति गरिसकेपछि तपाईहरूलाई अब अर्को कुरा के आवश्यक पर्दछ भन्दा तपाईहरूले काँचो धागो लिनुहोस्। यदि तपाईहरूसँग काँचो धागो छैन भने शुद्ध खालको रक्षाबन्धनमा प्रयोग गरिने धागोलाई पनि तपाईहरूले लिन सक्नुहुन्छ। अब एउटा टपरी लिनुहोस् अथवा काँचको थाल लिनुहोस् अथवा काँचको तामाको कुनै पनि किस्तीहरू छ भने त्यो लिनुहोस्। यदि तपाईहरूको दक्षताले जस्तो सक्छ तपाईहरूले त्यस्तै गरी गर्न सक्नुहुनेछ। यही नै चाहिन्छ, मैले भने अनुसारै गर्नुपर्छ भन्ने छैन। तपाईहरूले मन वचन कर्मबाट एकदमै सिद्ध भएर गर्नुभयो भने सबै कार्यमा तपाईहरू सफल हुनुहुन्छ। अब सुरुमा त्यो रक्षाबन्धनको धागो अथवा काँचो धागोलाई तपाईहरूले 16वटा गाँठो पार्नुहोस्। 16वटा छुट्टा छुट्टै गाँठो पारेर एउटै लामो धागोमा 16वटा छुट्टा छुट्टै गाँठो पारेर एउटा काँचको थालमाथि राख्नुहोस्। त्यसपछि तपाईहरूसँग 16वटा कौडा छ भने त्यो कौडालाई पनि काँचको थालमाथि राख्नुहोस्। त्यसपछि तपाईहरूसँग 16वटा सिक्का पैसा छ भने त्यो सिक्का पैसालाई राम्रोसँग धोई पखाली गरेर तपाईहरूले लगाएको सुनमा घोटेर स्वर्ण प्रतिमा बनाएर त्यही थालको एक साइडमा राख्नुहोस्। साथसाथै तपाईहरूले त्यसमाथि 16 श्रृङ्गारको सामानहरू राख्नुहोस्, 16वटा कौडा राख्नुहोस्, 16 किसिमको पुष्पहरू छ भने त्यो पनि राख्नुहोस्, 16वटा अक्षताको दानाहरू राख्नुहोस्। तपाईहरूले सक्नुहुन्छ भने 16वटा लङ सुकमेल, 16वटा तिल, 16वटा गहुँको दाना, 16वटा कमलगट्टा इत्यादि जे कुराहरू पनि राख्दाखेरि तपाईहरूले 16वटा नै राख्नुपर्ने हुन्छ। त्यसैले तपाईले जे जे कुरा सक्नुहुन्छ, मैले भनेको जति मात्रै कुराहरू होइन, तपाईहरूले सकेको कुराहरू तपाईहरूले यसमा राख्न सक्नुहुन्छ अथवा तपाईहरूले यो मध्येमा एउटा मात्रै कुराहरू भए पनि तपाईहरूले त्यस थालीमा चाहिँ राख्न सक्नुहुन्छ। अब यति सबै सरसामग्री पूजाको तयारी गरिसकेपछि तपाईहरूले के गर्ने भन्दा अब चाहिँ तपाईहरूले पूजा गर्नुभन्दा अगाडि सङ्कल्प गर्नुपर्ने हुन्छ। त्यसैले सङ्कल्प गर्दा तपाईहरूले के के कुराहरू भन्नुपर्ने हुन्छ भन्दा अब तपाईले आफ्नो आसन ग्रहण गरेर तपाईको हातमा जौ तिल कुश भएको पानी हातमा लिएर महालक्ष्मीलाई आह्वान गर्ने, हे महालक्ष्मी, आजको दिनबाट, आजको मिति, आजको तिथिबाट मैले हजुरको 16 दिने महालक्ष्मी व्रत बस्दैछु अथवा 3 दिने महालक्ष्मी व्रत बस्दैछु। 16 दिन सक्नेले 16 दिन भन्ने, 16 दिन नसक्नेले 3 दिन मात्रै लिने हो भने 3 दिन भन्ने। साथसाथै तपाईले एक्लै व्रत गर्दै हुनुहुन्छ अथवा तपाईको परिवार आफ्नो श्रीमानसँग व्रत गर्दै हुनुहुन्छ भने उहाँहरूको पनि नाम उल्लेख गर्नुपर्ने हुन्छ। भन्नाले म एक्लै महालक्ष्मी व्रत गर्दैछु अथवा मेरो श्रीमानको साथमा अथवा मेरो घर परिवारको साथमा हजुरको महिमा कृपा गर्दैछु। म फलानो फलानो यो ठाउँबाट यो मिति तिथि यो ठाउँबाट यो कुलघरनबाट आफ्नो नाम थर गोत्र सम्झेर म अन्न खाएर अथवा अन्न नखाइकन शुद्ध दुई छाकै भोजन गरेर अथवा शुद्ध शाकाहारी एक छाक मात्रै भोजन गरेर म हजुरको कृपा गर्दैछु, हजुरको आराधना पूजापाठ गर्दैछु।
मेरो भक्तिभावमा कुनै पनि कमी रहेमा, कुनै पनि मबाट गलत कार्यहरू भएमा म क्षमा प्रार्थी छु। सकेसम्म म हजुरको पूजा आराधना एकदमै शुद्ध मनबाट, पवित्र मनबाट गर्नेछु भनेर तपाईहरूले सङ्कल्प गर्नुपर्ने हुन्छ। र त्यो सङ्कल्प गरेको जल, कुश, पानी, पुष्पहरू चाहिँ त्यही कलशमाथि तपाईहरूले राखिदिनुहोस् र दुई हात जोडेर महालक्ष्मीलाई सम्झेर प्रणाम गर्नुहोस्। त्यसपछि तपाईहरूले 16 सुते बत्ती भएको मूल दियो बाल्नुहोस् र मूल दियोको पूजा आराधना गर्नुहोस्। साथसाथै तपाईहरूले अन्य देवी देवताहरूको पनि पूजा आराधना गर्नुहोस्। दियो बाल्दा सकेसम्म तपाईहरूले तिलको तेल लिनुभयो भने अझ राम्रो हुनेछ। यदि सक्नु भएन भने त केही छैन, तपाईहरूले यदि सक्नुहुन्छ, तपाईहरूको दक्षताले भ्याउँछ भने तपाईहरूले तिलको तेल नै प्रयोग गर्नुहोला। सकिँदैन भने त बालुवाको एउटा प्रतिमा बनाएर मात्रै भगवानको पूजा गर्दा पनि भगवान उत्पन्न भएको त हामीहरू सबैलाई थाहा छँदैछ। त्यसै अनुरूप तपाईहरूले आफ्नो दक्षता अनुसार सबै कार्यहरू गर्नुहोला। अब तपाईहरूले लक्ष्मीको पूजापाठ गर्ने, लक्ष्मीलाई धूपहरू बाल्ने, तपाईहरूले 16 सुते बत्तीको 16 जोर अथवा 16वटा बत्तीले आरती गर्ने। त्यसपछि तपाईहरूले जस्तो सक्नुहुन्छ त्यस्तै प्रसाद पनि भोग लगाउने माता लक्ष्मीलाई। मिठाई हुनसक्छ अथवा खिरहरू हुनसक्छ, रोटीहरू हुनसक्छ, मालपुवा हुनसक्छ। महालक्ष्मीको अति प्रिय चिजहरू तपाईहरूले भोग लगाउन सक्नुहुन्छ। पूजा गर्दा तपाईहरूले अघि 16वटा गाँठो बनाएर राखेको काँचो धागो थियो नि, त्यो गाँठोमा चाहिँ प्रत्येक 16 दिनसम्म दिनदिनै एउटा अनि अर्कोचोटि दुईटा, अर्को दिन तिनटा गरेर प्रत्येक दिन एक एकवटा गाँठोलाई तपाईहरूले पूजा आराधना त्यसको पनि गर्नुपर्ने हुन्छ। र त्यो पूजा गरिसकेपछि 16 दिनसम्म त्यो गाँठोलाई पूजा गरिसकेपछि त्यो धागोलाई चाहिँ तपाईहरूले सक्नुहुन्छ भने आफ्नो घाँटीमा, यदि त्यो धागो छोटो छ भने तपाईले आफ्नो हातमा चाहिँ 16 दिनसम्म बान्नुपर्ने हुन्छ। यसरी नै तपाईहरूले 16 दिनसम्म महालक्ष्मीको पूजा आराधना गर्नुहोला। प्रत्येक दिन नयाँ पानी फेर्नुहोला, नयाँ पुष्पहरू लिएर आएर महालक्ष्मीलाई चढाउनुहोला। अन्य पूजा आराधना त तपाईहरूलाई थाहा नै छ कसरी गर्ने, त्यसै गरी गर्दै जानुहोला। र 16 दिन पुगिसकेपछि 16 दिनको दिनमा व्रत समापन चाहिँ कसरी गर्ने भन्दा अरू दिन गरेको जस्तै गरी पूजा आराधना गर्ने। त्यस दिनमा चाहिँ बेलुका साँझको बेलामा तपाईहरूले दीपावलीमा कसरी बत्तीहरू बालेर झिलिमिली बनाउनुहुन्छ, त्यस्तै गरी तपाईँको पूजा कोठामा 16 सुते बत्ती 16 जोर एकदमै मजाले झिलिमिली पारेर पूजा कोठालाई एकदम धप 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 बल्ने गरी एकदम सजी सजावट गर्नुहोस्। साँझमा चन्द्रमाको पूजा आराधना गर्नुहोस् र तपाईँ आफू बसेको ठाउँबाट, पूजा गरिरहेको ठाउँबाट उत्तर दिशातर्फ फर्किएर हे महालक्ष्मी, हजुर हाम्रो घरमा, हाम्रो कुटीमा आएर विराजमान हुनुहोस्। हजुर एक्लै नआउनुहोस्, हजुर भगवान नारायणको साथमा हाम्रो कुटीमा विराजमान हुनको लागि सदा सर्वदा हामीलाई कृपा दृष्टि प्रदान गर्नको लागि हाम्रो घरमा हजुरलाई हामीले आह्वान गर्दछौँ। हजुरको साथ सहयोग हामीलाई सदा सर्वदा आवश्यक पर्दछ। हे महालक्ष्मी, जसरी भए पनि हजुर नारायण भगवानको साथमा हाम्रो घरमा अवश्य पाल्नुहोला भनेर पूजा आराधना गर्नुहोस्, पुष्प चढाउनुहोस्, अर्घ दिनुहोस्। यति गरिसकेपछि तपाईहरूले त्यस समापनको दिनमा 16 जना सौभाग्यवती स्त्रीहरूलाई आह्वान गर्नुहोस्, तपाईँको घरमा बोलाउनुहोस् र उहाँहरूलाई केही न केही कुराहरू दान गर्नुहोस्। के तपाईहरूले सक्नुहुन्छ भने राम्रो धोती चोलोहरू दिन सक्नुहुन्छ, अथवा त्यो पनि सक्नुहुन्न भने कुनै न कुनै सौभाग्यको सामग्रीहरू जस्तै टीका, सिन्दुर, लिपस्टिक, जे पनि सौभाग्यको डोरी, चुरा, जे पनि तपाईहरूले सक्नुहुन्छ त्यो कुराहरू चाहिँ उहाँहरूलाई दान गर्नुहोस्। 16 श्रृङ्गारको सामानहरू उहाँहरूलाई दिएर टीका टालो गर्नुहोस्, उहाँहरूलाई सकेको दक्षिणा पनि दिनुहोस्। साथसाथै उहाँहरूलाई तपाईहरूले बनाएको प्रसादहरू समेत उहाँहरूलाई खुवाएर उहाँहरूलाई खुसी बनाएर बिदा गर्नुहोस्। र हजुरले पनि आफ्नो महालक्ष्मी व्रत समापन गरे भनेर भगवानलाई पुष्प, अर्घ सबै कुराहरू दिएर तपाईँले एकदमै धेरै आफूले आशीर्वाद मागेर दुई हात जोडेर महालक्ष्मीलाई साष्टाङ्ग दण्डवत गर्नुहोस् र उहाँलाई सदा सर्वदा हजुरको आवश्यक पर्दछ भन्ने कुरा जानकारी गराउनुहोस्। यति गरिसकेपछि तपाईँको 16 दिने महालक्ष्मी व्रत सजिलैसँग समापन हुन्छ। तपाईहरूले जे कुरालाई पनि सजिलो सोच्नुहुन्छ भने त्यो कुरा सजिलैसँग बित्छ र तपाईहरूले त्यो कुरालाई एकदम गाह्रो मुस्किलले लिनुहुन्छ भने त्यो कुरा जहिले पनि कुनै बाधा, अडचन, रोकावटहरू आए सहजै हुने कार्यलाई पनि झन्झटिलो बनाइदिन्छ। त्यसैले तपाईँले कस्तो सोच्नुहुन्छ, तपाईँ जहिले पनि सकारात्मक सोचमा विश्वास राख्नुहोस्, सकारात्मक कुराहरू गर्नुहोस्। यसो गर्नाले तपाईहरूको जीवनयापनमा सरलता छाउनेछ।
मैले यस भिडियोमा हजुरहरूलाई महालक्ष्मी 16 दिने महालक्ष्मी व्रत कसरी गर्न सकिन्छ भन्ने कुरा जानकारी गराएँ। मैले जे जस्तो कुराहरू भने तापनि तपाईहरूले आफ्नो दक्षता, आफ्नो क्षमता अनुसार मात्रै ती कार्यहरू गर्नुहोला। हस् त, आजको विषयवस्तु यति नै। म अर्को नयाँ रोचक विषयवस्तु लिएर यहाँहरू सामु पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि यहाँहरू सबैको दिन शुभ रहोस्।